कुनै समय यो घरको माथिल्लो भागबाट बज्ने घडीले दिएको समयको आवाजसँगै करिब करिब बुटवलको दैनिकी चल्ने गर्थ्यो। हरेक घण्टा बजेको घन्टीले स्थानीयलाई समयको पत्तो दिन्थ्यो। तर आज यो घडीका सुईहरू वर्षौंदेखि एउटै ठाउँमा रोकिएका छन्, ठ्याक्कै त्यसै गरी जसरी जनकपुर चुरोट कारखानाको गौरवशाली इतिहास रोकियो। बुटवलको अति नै बहुमूल्य क्षेत्रमा फैलिएको करिब 4000 वर्ग मिटरको यो जग्गा र विशाल भवन जनकपुर चुरोट कारखाना जचुकालीको हो। विक्रम सम्वत 2021 सालमा स्थापित जचुकालीको स्वर्ण युगमा यो भवन पश्चिम नेपालको मुख्य बिक्री डिपो र गोदामको रूपमा सञ्चालनमा थियो, जहाँबाट तराईदेखि पहाडसम्म जचुकालीले उत्पादन गर्ने याक, गैँडा, देउराली जस्ता चुरोट आपूर्ति गर्ने यो केन्द्र एक समय व्यापारको ठूलो अड्डा मानिन्थ्यो। यस भवनको सबैभन्दा ठूलो पहिचान थियो यसको शिरमा रहेको ठूलो घडी। सार्वजनिक ठाउँमा घडी दुर्लभ हुने त्यो जमानामा यसै घडीको घण्ट ध्वनि सुनेर मानिसहरू आफ्ना काम धन्दा र यात्रा तय गर्थे। तर 2050को दशकपछि संस्थान धराशायी बन्दै गयो र 2068तिर जचुकाली पूर्ण रूपमा बन्द भयो। कारखानासँगै यस भवनको घडी पनि सायद अब सधैँका लागि बन्द भयो। आज बुटवलको मुटुमा रहेको यो अरबौं रुपियाँ बराबरको जग्गा र ऐतिहासिक संरचना रेखदेखको अभावमा कबाड बन्दै गएको छ। झाडीले ढाकेको परिसर र जीर्ण भवनले सरकारी व्यवस्थाको कथा बोलिरहेको छ। सम्पत्तिको मूल्याङ्कन कागजमा मात्रै सीमित छ, तर व्यावहारिक रूपमा यो सम्पत्ति न प्रयोगमा आउन सकेको छ, न त यसको संरक्षण नै हुन सकेको छ। बुटवलको ऐतिहासिक चिनारी बोकेको यो जचुकालीको भवन र बन्द घडीले आज एउटै प्रश्न सोधिरहेको छ, के यो बहुमूल्य सार्वजनिक सम्पत्तिको उपयोग अब कहिले होला या समयसँगै यो इतिहास पनि माटोमा मिल्नेछ?